यतिखेर हामी जगन्नाथ गाउपालिकाको कार्यालयमा आएका छौँ। उपाध्यक्षसँग किशोर किशोरी क्षमता विकास 2 दिने तालिम सकेर विद्यार्थी भाइ बहिनीहरू चाहिँ बाहिर निस्किएका छन्। तालिम चाहिँ कस्तो लाग्यो?
राम्रो।
के के सिक्नुभयो तालिममा?
न्याय सम्बन्धी हामीले के के गर्नुहुन्छ, कानुन अनुसार के के गर्नु हुँदैन भन्ने कुराहरू हामीले यहाँ स्पष्ट रूपमा सिक्यौँ।
बालविवाह सम्बन्धी पनि सिक्नुभयो?
हजुर,
बालविवाह सम्बन्धी चाहिँ के सिक्नुभयो तपाईँहरूले?
हामीले किशोर अवस्थामा यस्तो बाल विवाह गर्नु हुँदैन, उमेर परिपक्व भएपछि मात्र विवाह गर्नुपर्छ भन्ने।
कति वर्ष पुगिसकेपछि बिहे गर्नुपर्दो रहेछ?
20 वर्ष पुगेपछि।
तपाईँको नाम चाहिँ?
धर्मेन्द्र दमाई।
अरू के के सिक्नुभयो?
कानुनको उल्लङ्घन गर्दा कानुन अनुसार सजाय पाइन्छ, हामीले कानुनको पालना गर्नुपर्छ।
के भन्न चाहनुहुन्छ उपाध्यक्षज्यूलाई?
उपाध्यक्षज्यूले यो कार्यक्रम, यो तालिम राख्नुभएकोमा अत्यन्तै धन्यवाद र यस्ता यस्ता तालिमहरू अझै गरिरहनु भन्ने भनाइ छ।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला जगन्नाथ गाउपालिकाको कार्यालयमा आएका छौँ। हामीसँग हुनुहुन्छ जगन्नाथ गाउपालिकाको उपाध्यक्ष मरुकला विष्टज्यू। उहाँले किशोर किशोरीका लागि 2 दिने क्षमता अभिवृद्धि तालिम गर्नुभएको छ। यो महत्त्वपूर्ण तालिममा यहाँका विद्यार्थी भाइ बहिनीहरूले के के कुरा सिके, मेन उद्देश्य के थियो, त्यो विषयमा चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हामी बाबुलुवासु टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ उपाध्यक्ष।
धन्यवाद।
यो एकदमै राम्रो कार्यक्रम भयो भनेर भाइ बहिनीहरूले चाहिँ प्रशंसा गरिराख्नु भएको छ। उपाध्यक्षज्यू, के के कुराहरू चाहिँ सिकाइयो?
आलो माटो बालो बिउ भने जस्तै हामीले यो बच्चालाई तल जग बदिलो गरे भए घर बदिलो हुन्छ, केटाकेटीको बिग्रने अवस्था पनि यही हो। त्यस कारणले हामीले अनि नबिग्रोस्, नभत्काओस्, अनि कुलयोमा नफसियोस्, अनि हामीले हाम्रो जिन्दगी कसरी हामी सक्षम बन्ने त बच्चाको अनि क्षमता विकासको वृद्धि हुँदै जाओस्, केटाकेटीको जिन्दगी सप्रँदै जाओस्, केटाकेटीले केही भोलि बिहान हामीले दिएको तालिम उनले प्रयोग गरोस्, उनको सिकाइ होस्, ऊ नबिग्रियोस्, नभत्कियोस्, उनको भविष्य सुन्दर होस् भनेर हामीले यो तालिम दिएको हो।
हजुरको नाम चाहिँ?
मेरो नाम भूमिका साई।
हजुरले के सिक्नुभयो आजको तालिममा?
मैले चाहिँ 10 देखि 19 वर्षसम्मको लागि किशोर किशोरी अवस्था भनिन्छ। अनि मैले बाल विवाहको बारेमा अनि न्यायिक प्रक्रिया सम्बन्धीमा अनि एकदमै राम्रो लाग्यो।
न्यायिक प्रक्रिया सम्बन्धी पनि? हजुर।
नमस्ते, मेरो नाम नरहरि विष्ट। म यो जगन्नाथ गाउपालिका उद्यम विकास सहजकर्ता र म अहिले न्यायिक समितिको सहजकर्ता पनि हो। र हाम्रो यो न्यायपालिकाको हाम्रो यो सचिवालय छ। यो सचिवालयको अब हाम्रो वार्षिक कार्यक्रम के के गर्ने भनेर एउटा हामीले नीति बनायौँ। नीति बनाइसकेपछि हामीले सुरुमा 1 देखि 6 वटासम्म हामीले यो न्यायिक सम्बन्धी अनुशिक्षण कार्यक्रम राख्यौँ। अब त्यसमा अनि जो हाम्रो पालिकामा काम गरिरहेका जो यो न्यायको तर्फबाट काम गरेका सहजकर्ताहरू हुन्छन्, ती सहजकर्ता र अनि त्यहाँको जो वडाका जनप्रतिनिधि, राजनीतिक दल, शिक्षक अनि वयोवृद्ध अनि दलित प्रतिनिधि राखेर हामीले त्यो 6 दिनसम्म त्यो कार्यक्रम गरिसकेपछि त्योभन्दा पछि अब हामीले अब किशोर किशोरीलाई जो अहिलेको यो जो किशोर किशोरी एकदम उहाँहरू गाउँघरतिर जाँदाखेरि उहाँहरू एकदम कुलतमा फसेको, अनि फेरि केटीहरू देख्यो उनीहरू गीत ज्याउने, अनि उनीहरू एकदम अब घरमा अहिले प्रायः जसो हाम्रो गाउँघरमा के छ भने तपाईँको धेरै जसो मान्छेहरू अनि रोजगारको सिलसिलामा घरभन्दा बाहिर गएका छन् र घरमा जो त्यो 8, 9, 10 क्लास पढ्ने केटाकेटी बाहेक त्यो मैले देखेको त्यता गाउँतिर तिनी त्यो घरमा बसेका हुन्छन्। अब तिनीहरू के हुन्छ भने बिहान अनि बेलुकाबाट टक्क स्कुलबाट आउने, स्कुलबाट आइसकेपछि अनि ट्याक्क एउटा ग्याङ बनाउने, ग्याङ बनाइसकेपछि अब त्यहाँ चुरोट खाने, अतर खाने, अब त्यो कारणले गर्दाखेरि पनि तिनीहरूको एकदम अहिले हाम्रो यो शैक्षिक स्थिति खस्किँदो पनि छ। र अब तिनीहरूले विद्यालयमा सरहरूले त अब जम्मा तिनीहरूलाई अब कति 8 घन्टा जति मात्रै ह्यान्डल गर्ने हो। अब तिनीहरूको अरू सबै लगभग तपाईँको 16 घन्टा जति उनीहरू बाहिरी वातावरण हुन्छन् र बाहिरी वातावरण भने आफ्नो गार्जियन नपाएको हुँदाखेरि तिनीहरूलाई अब हामीले यहाँ अब सानो 2 दिनको अब क्षमता अभिवृद्धि तथा तिनीहरूलाई सचेतना तालिम राख्नुपर्छ। त्यो अनि तिनीहरूलाई अब कसरी सचेत गराउने र अब तिनीहरूलाई कसरी कुलतबाट सही बाटोमा लाग्ने भन्ने अब हाम्रो मुख्य उद्देश्य नै यो हाम्रो न्याय समितिको। अनि यहाँभन्दा अगाडि हामी 4 दिन अगाडि एउटा हाम्रो जो मासिक मिटिङमा त्यो कुरो उठ्यो, उठिसकेपछि अब पालिकाको हाम्रो कर्मचारी सरहरूलाई सबैले शाखा प्रमुखहरूलाई पनि तालिम दिने भन्ने भयो। अब उहाँको समयको पाबन्दीका कारणले गर्दाखेरि अब त्यसलाई हामीले स्थिति गऱ्यौँ। अब यसलाई दिनुपर्छ र उहाँहरूको अब भविष्यमा केही उहाँहरूले चेन्ज उहाँ त भनेको त काँचो माटो हो, अहिले हामीले सिकायो भने उहाँहरूको जस्तै तपाईँले पनि प्रतिक्रिया बुझ्नुभयो, हामी पनि बिचबिचमा उहाँहरू बुझिसकेका थियौँ यो तालिम राम्रो छ। र अरू यता आउने अरू वडाध्यक्ष तिनीहरूले पनि के अहिले त के भन्दाखेरि यहाँभन्दा अरू थप विद्या थप्न मिल्ने हो कि यो त उहाँहरूलाई अलिक सचेत गराउने राम्रो खालको रहेछ। र अरू सरहरूले पनि प्रायः जसो मैले बुझेअनुसारको जो केटाहरूलाई पनि त्यस्तै त्यस्तै केटाहरूलाई छनौट गरे जस्तो मलाई लाग्यो, जो अलिकति घरमा गार्जियन नभएको, जो अलिकति कुलतमा फसेको त्यस्ता केटाकेटीहरूलाई यहाँ प्रायः जसो मैले एक दुईवटा मेरो अब यहीँ स्थानीय हुँदाखेरि मेरो सरस्वती माविका जो यहाँ भाइहरू आएका छन् ती भाइहरू मैले तिनीहरूलाई टाइम टाइममा पनि देखेको थिएँ। तिनीहरूलाई सरहरूले पनि यहाँ छनौट गरेर पठाएका छन्, यिनीहरूलाई केही चेन्ज होस् भनेर। त्यही गर्दा नै हामीले एक दुईजना अभिभावकले भने यस्तो यस्तो तालिम रहेछ यता, हाम्रा बच्चाहरूलाई पनि राख्दै हुन्थ्यो त्यहाँ। तिनीहरू पनि जस्तो स्कुलभन्दा बाहिरको नलेज त अब अलिकति फरक किसिमको हुन्छ, तिनीहरू सिक्छन्, केही चेन्ज हुन्छन् भन्ने पाएँ। त्यसले गर्दाखेरि अब हामीले भोलि अब हाम्रो यो तालिमको आजको हाम्रो न्यायिक सम्बन्धीको एक हाम्रो अब न्यायिकको हाम्रो बुढीनन्दा नगरपालिका एकजना सर हुनुहुन्थ्यो, उहाँले आजको चारवटा सेसन उहाँले लिनुभयो। अब भोलिको हाम्रो सेसन भनेको अब शिक्षामा अब कुन कारणले गर्दाखेरि हामीहरू एकदम पछाडि छौँ, अब शिक्षामा एकदम किन पछाडि परेका छौँ, अब यहीँ पनि अब जस्तै एसीको कुरा छ, अब फेरि हाम्रो पालिकामा अब 8 क्लास 10 क्लासमा अनि यहाँ पालिकाबाट पनि तिनीहरूलाई जस्तै पुरस्कृत गर्ने व्यवस्था छ। अब त्यो सँगसँगै पनि जस्तै हामीले सोचे जस्तो नतिजा आउन सक्दैन, त्यो कारण के छ त भनेर अब हामी विद्यार्थीहरूसँग पनि अनि हामीले शिक्षाको सरलाई हामीले लगभग 2टा क्लास दिने भनेका छौँ। अब के कारणले गर्दाखेरि हामीले अझ यहाँभन्दा राम्रो नतिजा गर्न सकिन्छ, अब त्यहाँ पनि पढाइका कम्पिटिसनहरू होला, अब त्यो शिक्षाको सरले सेड्युल बनाउँदै हुनुहुन्छ, उहाँले दिनुहुन्छ। र अब यो जस्तै यो उमेर भनेको अब स्वास्थ्यको हिसाबले गर्दाखेरि पनि अथवा यो यौन प्रक्रिया कारणले गर्दाखेरि यिनीहरूको बिग्रिने यो उमेर पनि हो। अब उहाँहरू फेरि अब त्यसले गर्दाखेरि त्यो सम्बन्धी पनि हामीले अनि स्वास्थ्यको सरलाई हामीले पूर्व जानकारी गराएर हामीलाई यस्तो यस्तो हामीले यो अनि किशोर किशोरीहरू लगभग हाम्रो 11 देखि 15-16 वर्षसम्मका अनि विद्यार्थीहरू छनौट गरेर ल्याएका छौँ। अब तिनीहरूलाई यो सम्बन्धी पनि अलिकति हामीले क्लास लिइदिनु पऱ्यो भनेर उहाँ सरहरू पनि भर्खर अहिले त्यो मलाई भेट्न आउनुभएको थियो, उहाँले अलिकति पनि त्यो क्लास सेसन बनाउँदै हुनुहुन्छ। अब त्यो सम्बन्धी हामीले दिनेछौँ। र अनि त्योभन्दा पछि अब उहाँहरूको जस्तै यो उमेरका जो केटाकेटीहरू जस्तै कुलतमा कुन कारणले कुलतमा फसे, उहाँको घरायसी वातावरण के छ, त्यो सम्बन्धी पनि हामीले एउटा क्लास बनाएर हामीले भोलि यो तालिमको समापन गर्ने भन्ने।
मेरो नाम समित साई। अनि मैले किशोर किशोरीको बारेमा सिकेँ, बालविवाह पनि सिकेँ। 18 देखि 20 वर्षसम्म परिपक्व भएकाले मात्र विवाह गर्ने।
2 दिन सकियो आज, भोलिसम्म छ होइन?
भोलि छ। हजुर,
आज त पहिलो दिन हो, केही कुरा सिकियो होला, अझै केही कुरा भोलि सिकिन्छ होला। अनि हिजोको भन्दा आज केही परिवर्तन आएको छ आफूमा?
हिजोको भन्दा धेरै
धेरै परिवर्तन आएको छ। तपाईँहरू एउटै स्कुलको विद्यार्थी हो कि समग्र सबै एउटा वडाबाट आउनुभएको तपाईँहरू?
वडा वडा फरक।
अनि यो चाहिँ तपाईँहरूले त्यहाँ गएर विद्यार्थीहरूलाई चाहिँ सिकाउनुहुन्छ अझै तपाईँहरूको साथीहरूलाई? यस्ता कार्यक्रमहरू अझै वडा वडामा विद्यालय विद्यालयमा भइदिए जस्तो लाग्छ।
अझै पनि लाग्छ, राम्रो लाग्यो।
जे होस् राम्रो लाग्यो होइन? के भन्न चाहनुहुन्छ उपाध्यक्षज्यूलाई?
उपाध्यक्षज्यूलाई यो कार्यक्रम राखेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रम फेरि पनि दोहोरिँदै जाओस्।
नमस्कार, मेरो नाम कर्णवीर नेपाली, जगन्नाथ गाउँपालिका वार्ड नम्बर 4। म गाउँ कार्यपालिका सदस्य तथा न्यायिक समिति सदस्य। हामीले जुन आज किशोर किशोरीलाई क्षमता अभिवृद्धि 2 दिने तालिमको आयोजना गरेका छौँ, यो विशेषतया के हो भन्नुहुन्छ भने हामीले प्रत्येक विद्यालयबाट हामीले 5वटा विद्यालयबाट हामीले विद्यार्थी सहभागी गरेका छौँ। यो विशेषतः किशोर किशोरीको लागि जो हुने भेदभावका कुराहरू, बालबालिकामा हुने अन्यायका कुराहरू, यो विषयमा केटाकेटीको क्षमता वृद्धि होस् भन्ने आधारमा हामीले आयोजना गरेका छौँ। र विशेष त हामीले त्यो न्यायिक सम्बन्धी पनि हामीले आज एक दिने गोष्ठी हामीले सम्पन्न गरेका छौँ। आज न्यायिक समिति आज भएछ भने भोलि हामीले शिक्षा र स्वास्थ्य सम्बन्धी भोलि हामीले त्यो लिने भन्ने कुरा भएको छ। हामीले 5वटा माविबाट हामीले विद्यार्थी सहभागी गरेका छौँ। सायद हाम्रो भाइ बहिनीहरू केही प्रष्ट भएर जानुभएको छ जस्तो लाग्छ। फेरि पनि भोलि शिक्षा र स्वास्थ्य सम्बन्धी हाम्रो बालबालिकाहरू स्पष्ट भएर जानुहुनेछ भन्ने मलाई लाग्छ। र यहाँभन्दा अगाडि पनि हामीले यो न्यायिक समितिबाट हामीले पर वडामा गएर जगन्नाथ गाउँपालिकाभरिका 6वटै वडामा गएर हामीले दलित, महिला, शिक्षक, बालबालिका, विद्यार्थी र मेलमिलापकर्ता र न्यायिक समिति बीचको अन्तर्क्रिया कार्यक्रम हामीले यो विषयमा र जनचेतनामूलक कार्यक्रम यहाँभन्दा अगाडि पनि हामीले गरेका थियौँ। र आगामी आर्थिक वर्षमा पनि हामीले यो विषयमा प्रत्येक विद्यालयमा गएर हामीले यो कार्यक्रम गर्ने भन्ने हामीले सोच गरेका छौँ र यो हामीले एजेन्डा लिएका छौँ। हामी यो आगामी दिनमा यो सम्पन्न गर्नेछौँ। धन्यवाद। बाबु लुवासर टिभीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ धेरै टाढाबाट आउनुभयो, हाम्रो जगन्नाथ गाउँपालिकामा आएकोमा हाम्रो केही कार्यक्रमको लिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।